दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। काठमाडौँमा टहराभित्र छिरेर टिप्परले ठक्कर दिँदा 3 जनाको ठाउँको ठाउँ मृत्यु भएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। दुवै सदनको बैठक आज पनि बस्दैछ। राष्ट्रिय सभामा दुई मन्त्रीले जवाब दिने कार्यसूची तयार पारिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रदेश सभामा विशेष सम्बोधनका लागि सुर्खेत पुगे प्रधानमन्त्री केपी शर्मा ओली, अन्य 3 कार्यक्रम पनि तय। यसबारेमा महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तीन दलका शीर्ष नेताहरू खनिए। ज्ञानेन्द्र शाहलाई ओली देउबा र प्रचण्डको चुनौती, मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्नेछ, याद राख्नुहोस्। बन्दक्रिया नगरी सखा पारिदिने ट्रम्पको चेतावनीप्रति हमासले के भन्यो यसबारेमा पनि जानकारी। पाङ्रा जनकपुरमा छाडेर बुद्ध एयरको जहाज काठमाडौँमा अवतरणपछि ग्राउन्डेड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उच्च अदालतबाट फैसला आउने तयारी। कुलमान घिसिङलाई मन्त्रालयको 4 बुँदे प्रश्न, भारतसँग अवैध सम्झौतादेखि निर्देशनसम्म किन दिएको भन्दै आक्रोशित। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओलीबीचको टक्राउले राजनीतिमा निकै ठूलो तरङ्ग। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्त रद्ददेखि पदबाट हटाउने सम्मको चेतावनीसहित चारवटा प्रश्नसहितको स्पष्टीकरण पत्र पठाएको छ। समयमा कार्य सम्पादन प्रतिवेदन नबुझाएको, कानुन अनुसार अधिकारी नभएको विषयमा भारतको कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको, मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालयले दिएको निर्देशन पालना नगरेको र पदीय जिम्मेवारी पूरा गर्न नसकेको भन्दै बुधबार पुनः 4 बुँदे प्रश्नसहितको स्पष्टीकरण पत्र पठाएको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता पठाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कासँग कुलमान घिसिङको विवाद सुरु भएको थियो। यो बीचमा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई स्पष्टीकरण सोधे पनि कुन कानुन अनुसार सोधेको भन्दै उनले जवाब दिन अस्वीकार गरेका थिए। मन्त्रालयले कुलमान घिसिङलाई कार्य सम्पादनमा 0 अङ्क दिएको सार्वजनिक भएपछि मन्त्री दीपक खड्का विवादमा तानिएका हुन्। त्यसपछि बुधबार बसेको मन्त्री परिषदमै उनले कुलमानलाई स्पष्टीकरण सोध्नेबारे निर्णय गराएका थिए। मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालयका सचिव सुरेश आचार्यले पठाएको पत्रमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कुलमान घिसिङबीच भएको कार्य सम्पादन सम्झौता प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावलीका प्रावधान उल्लेख गरेर 3 दिनभित्र सफाई पेश गर्न भनिएको छ। पहिलो पत्रको पहिलो नम्बरमा ऊर्जा मन्त्रालय र घिसिङबीच 2078 माघ 5 मा भएको कार्य सम्पादन सम्झौतामा उल्लेख भएको समय सीमाभित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन प्रतिवेदन पेश नगरी सम्झौताको शर्त उल्लङ्घन गरेको भन्दै सम्झौता अन्त्य गरी नियुक्ति रद्द किन नगर्ने भनेर सोधिएको छ। दोस्रोमा अधिकारी नभए पनि उनले नेपाल भारत पावर एक्सचेन्ज कमिटिको 15औं र 16औं बैठकमा भारतको केन्द्रीय विद्युत एथोरिटीसँग आर्थिक वर्ष 2024-25 र 2025-26 का लागि द्विपक्षीय विद्युत विनियमन समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरेको उल्लेख गरिएको छ। आफूलाई अधिकार नै नभएको कार्य गरेर आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको हुँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली अनुसार पदबाट किन नहटाउने भनी दोस्रो बुँदामा लेखिएको छ। तेस्रोमा नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 25 को निर्णयबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत महसुल उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम महसुल निर्धारण तथा असुली सम्बन्धी विषयमा मन्त्रालय मार्फत दिएको निर्देशनको कार्य नगरी अवज्ञा गरेको भन्दै पदबाट किन नहटाउने भनेर सोधिएको छ। र चौथोमा नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने आफ्नो काम र कर्तव्य पालना नगरेको भन्दै पुनः पदबाट किन नहटाउने भनेर प्रश्न सोधिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख तीन दलका शीर्ष नेताले बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकै दिन पूर्व राजा शाह र उनका समर्थकहरूलाई राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिएका हुन्। संयोग नै मान्नुपर्छ, ओली, देउवा र प्रचण्ड बिहिबार मध्य प्रदेशको एक जिल्लामा एक जिल्ला महोत्तरी पुगेर पूर्व राजा शाह र उनी पक्षधरलाई यस्तो चेतावनी दिएका हुन्। तिनैजना नेता छुट्टा छुट्टै कार्यक्रमका लागि हिजो बिहिबार महोत्तरी पुगेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले अलिकति टाउको निकाले जसो गर्ने र अप्ठ्यारो परे फुत्त तानेर लुकाउने गर्ने गरेको भन्दै राजनीति गर्न मन भए पार्टी खोलेर आउन चेतावनी समेत दिएका छन्। लोकप्रिय हुनुहुन्छ भन्ने ठिक छ, चुनाव लड्न आउनुहोस्, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खुलैकै छ, त्यसलाई आफ्नो पार्टी बनाउनुहोस्। उनले भने, मेरो पार्टी भन्नुहोस् न, अलिकति टाउको निकाल्ला निकाल्ला जस्तो पनि गर्ने, अलि अप्ठ्यारो पर्यो भने लुसुक्क पछाडि तानेर कछुवा तालले टाउको लुकाउने गर्न नगर्न उनले आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले देशमा शान्ति राजतन्त्र, कोही जन्मिँदै राजा हुने र कोही जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने प्रणाली अब नेपालमा नहुने बताएका छन्। नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको भन्दै प्रधानमन्त्री ओलीले मानिसहरू कुर्सीमा बस्दा राजा हुने र राजा हुने दिन गएको दावी समेत गरेका छन्। अहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र कताबाट उधिने र कहाँबाट उधिनेर ल्याउने हो। उनले भने, कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्, चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजाको कुनै स्थान नरहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा कार्यकर्ता भेटघाटका क्रममा देउवाले पूर्व राजा शाह स्वयं कारक भएर गणतन्त्र आएको र अब उनको कुनै पनि स्थान नरहेको बताएका छन्। राजा स्वयं नै कारक भएर गणतन्त्र आएको हो। राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे। सभापति देउवाले भने, ज्यादती गरेपछि गणतन्त्र आयो, गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारक छन्। त्यस्तै उता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाहले पहिला पनि मूर्खता गरेको र अब फेरि त्यस्तो मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। साथै उनले शाहलाई नागरिकको रूपमा पार्टी खोलेर चुनाव लड्न समेत सुझाव दिए। फेरि उनले मूर्खता गरे भने त्यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, जनता मान्नेवाला छैन, यो कुरा बुझे हुन्छ, प्रचण्डले चेतावनी शैलीमा भनेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नेकपा माओवादी केन्द्र महोत्तरीको सम्सी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले केही मान्छे उचाल्दैमा इतिहास फर्किन्छ भनेर सोच्नु मूर्खता बाहेक केही नहुने उनको भनाइ छ। ज्ञानेन्द्रले पहिला पनि मूर्खता गरिसकेका छन्, फेरि अर्को मूर्खता गर्ने दुस्साहस नगरून्, मेरो सुझाव छ। त्यस्तै उनले नेपाली जनताको बलबाट गलत्याइएका सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयत्न गरी जनताकै बलबाट समाप्त हुने चेतावनी समेत दिए। कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास पनि जनताले गर्ने प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसैगरी बुद्ध एयरलाइन्सको विमान एउटा पाङ्रा बिनै काठमाडौँमा अवतरण गरेको छ। जनकपुरबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको 9NH जहाज हिजो बिहिबार नोजतर्फको एउटा पाङ्रामा मात्रै अवतरण गरेको हो। जनकपुर विमानस्थलबाट साँझ 4:45 उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5:05 अवतरण गरेको थियो, तर जहाज काठमाडौँमा सुरक्षित अवतरण गरेको बताइएको छ। अवतरणपछि पाइलटले सुरक्षा जाँच गर्ने क्रममा अगाडितर्फ नोज ल्यान्डिङ गियर एउटा मात्रै पाङ्रा देखिएको नेपाल उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुलले जानकारी दिए। उनका अनुसार सुरक्षा जाँच गर्ने क्रममा जहाजको अगाडितर्फ नोज ल्यान्डिङ गियरको पाङ्रा नभेटिएको बताइएको छ। उनले नभेटिएपछि खोजी गर्दा अर्को पाङ्रा जनकपुर विमानस्थलको रनवे टर्निङ प्याडमा एउटा पाङ्रा भेटिएको जानकारी दिएका छन्। सूचना अधिकारी भुलले रातो पार्टीसँग कुराकानी गर्दै भने काठमाडौँमा अवतरण गरेपछि पोस्ट फ्लाइट चेक गर्ने बेलामा पाइलटले नोच ल्यान्डिङ गियरको एउटा टायर नभएको थाहा पाएका रहेछन्। यस विषयमा बुझ्दै जाँदा जनकपुर एयरपोर्टको रनवेको टर्निङ प्याडमा अर्को एउटा पाङ्रा भेटिएको छ। प्राधिकरणले उक्त जहाजलाई ग्राउन्डेड गरेर सुरक्षा अनुसन्धान टिमले छाम्ने सुरु गरेको बताइएको छ। उनका अनुसार ल्यान्डिङ गियरको इन्डिकेसन ककपिटमा नहुने भएकाले ल्यान्ड भएपछि मात्रै थाहा भएको भन्दै यस्तो समस्या आएको हुन सक्ने बताइएको छ। उनले जनकपुरबाट सुरक्षित उडेको र काठमाडौँमा पनि सुरक्षित अवतरण भएको दावी गरेका छन्। उनले भने जहाजलाई ग्राउन्डेड गरेका छौँ, अहिले यस विषयमा छानबिन सुरु गरेका छौँ, यात्रुहरू सुरक्षित हुनुहुन्छ। बुद्ध एयरले चरम लापरवाही गरेको देखिएको र अहिले प्राधिकरणले अनुसन्धान गरिरहेको प्राधिकरणले जनाएको छ। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले भने जनकपुरबाट काठमाडौँ उडान नम्बर 506 जहाज 9NNPC थियो।